मङ्सिर महिना जाडो नि साह्रो भो क्यार च्याउतानी, मन थाम्नै गाह्रो भो गाल बाँधी।
हे भात ल्याइदिन्छु गुन्द्रुकको झोल छ तातै खाना, हुँदैन मुख पोल्छ पछ्यौरी।
हे मैलाई थाहा छ सिकाउँछे त्यही पनि कति छुची, मान्दिन केही पनि गाल बाँधी।
हे 30 वर्षमा छु भन्छौ बाला खै तिम्रो जीवन कसरी जाला खै पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, सधैँ चाहिँ हार्मोनियममा गेम थापा हुनुहुन्छ, बाँसुरीमा करण परियार हुनुहुन्छ, मादलमा सुनिल बर्देवा सँगै कुमार लामिछाने हुनुहुन्छ भने ढोलकमा दीपक समीप र अक्टोप्याडमा पदम छेत्री हुनुहुन्छ। यहाँहरूको अत्यन्तै दरिलो साथ छ हामीलाई। यहाँहरूको साथ र सपोर्ट बिना हामी यो कार्यक्रम अगाडि बढाउन सक्दैनौँ। र आज दोहोरीमा यहाँहरूले अत्यन्तै रुचाउनु भएको कलाकार हुनुहुन्छ, जसले असाध्यै मिठा मिठा आफ्ना सिर्जनाहरू पनि नेपाली लोकगीत सङ्गीतलाई पस्किसक्नु भएको छ र धेरै नै चर्चाको शिखरमा हुनुहुन्छ। अझै विशेष गरी भन्नुपर्दा प्रत्यक्ष गायनमा अझै अब्बल ठान्छु मैले। यहाँका सिर्जना अमर त छन्, अझै प्रत्यक्ष दोहोरीबाट पनि आफ्नो पहिचान बनाइसक्नुभएका गायक हुनुहुन्छ रबिन लामिछाने, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति रिजन सुनार हुनुहुन्छ, भाकामा साथ दिनको निम्ति दैलेखबाट हुनुहुन्छ। यसै गरी प्रमेश घिमिरे हुनुहुन्छ धम्जाबाट। धम्जा भनेको मेरो गाउँ पनि हो, बागलुङ, झुक्किनु होला फेरि, बागलुङ धम्जाबाट हुनुहुन्छ प्रमेश घिमिरे। यसै गरी यानप्रसाद नेउपाने हुनुहुन्छ पाल्पाबाट र सुनिता सुनार हुनुहुन्छ चितवनबाट र सँगै अनिता बजगाई दिदी हुनुहुन्छ काभ्रेबाट र यता बुवा पनि हुनुहुन्छ देवी प्रसाद नेउपाने बुवा हुनुहुन्छ काभ्रेबाट हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। र आज लगभग एकदमै कडाकडी दोहोरी हुनेवाला छ। मैले महसुस गरिसकेको छु कि आजको हाइलाइट यहाँहरूले हेरि पनि सक्नु भएको छ। दोहोरीकी रानी भनेर धेरैले सम्बोधन गर्नुहुन्छ, हामी पनि त्यही भन्छौँ। टिका सानो हुनुहुन्छ दाङबाट, यहाँलाई स्वागत छ सारङ्गी संसारमा। र उहाँलाई भाकामा साथ दिनको निम्ति रूपी सिन्जाली हुनुहुन्छ, नवलपरासीबाट हुनुहुन्छ। यसै गरी थाना विश्वकर्मा बागलुङबाट, बागलुङको पनि धम्जाबाटै हुनुहुन्छ। हामी एउटै गाउँले दाजुभाइ छौँ आज। यसै गरी सबु सरगम अर्घाखाँचीबाट हुनुहुन्छ, सपना घरती मगर पनि अर्घाखाँचीबाटै हुनुहुन्छ भने यता प्रेमा राणा बहिनी बागलुङबाटै हुनुहुन्छ। यहाँहरू सबैलाई सारङ्गी संसारमा स्वागत छ। दर्शक महानुभावहरू, सबैजनाको परिचय गर्दा गर्दै मैले यसो हेरेको हाम्रो रबिन सरले टक्क गलबन्दीको व्यवस्था मिलाइसक्नु भएछ, यता टिका बहिनी पनि पछ्यौरी कहाँबाट लिएर आइसक्नु भएछ। र हामी आजको भाका लगभग लगभग यहाँहरूले हाइलाइटमा पनि सुनिसक्नु भएको छ। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गायक, मोडल, निर्देशक, अभिनेता, सर्जक जे भन्दा पनि कमी हुने मेरो अत्यन्तै प्रिय भाइ प्रकाश सपुतको यो अजम्बरी कीर्ति, यो कीर्तिको लागि हामी प्रकाश सपुत लगायतको टिमलाई सम्मान व्यक्त गर्न चाहन्छौँ, आभारी पनि छौँ। र आज सोही भाका जुन गीतलाई करोडौँ दर्शकले रोजाइमा पार्नुहुन्छ र दोहोरीमा पनि असाध्यै मन पराइन्छ, गलबन्दी च्यातियो, आज रबिन लामिछाने र टिका सानोको आवाजमा हामी आजको दोहोरी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला। र आज हामीसँग अतिथि पाहुनाहरूको रूपमा धेरैजना हुनुहुन्छ। विशेषतः आज अत्यन्तै सुमधुर आवाजको धनी लोकप्रिय गायक रेशम निर्दोष खासमा रबिन लामिछानेको आडमा बसेर गाउनु पर्ने, तर उहाँले चाहिँ म आज अलिकति टाढैबाट इन्जोय गर्छु नि रबिन सरको गीतमा भनेर चाहिँ आज अतिथिको रूपमा बस्नु भएको छ भने हाम्रो सिद्धार्थ आले भाइ पनि अतिथिगणमै हुनुहुन्छ। यसै गरी सङ्गीता हर्मेल सँगै हाम्रो सम्पूर्ण दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू हुनुहुन्छ। सङ्गीत प्रेमी सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ।
हे टिका सानो आगोको ज्वाला हो, आज म त जिस्किनेवाला हो। गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हाम्रो गाउँमा बसेको रोदी रबिन सोल्टी आएछौ नसोधी गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे आए मनी पछ्याउँदै पाइलो तिमी जता त्यहीँ लाग्छ रमाइलो। गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमी आउने खबरै पाथेन अहिलेसम्म, रमाइलै लाथेन पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे माछा मार्न गएको थिएँ खोलामा, तिमीलाई पोली ल्याइदिएछु झोलामा। गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। आए बोलाउन खोजेको आफ्नै ठानेर।
हे होला पक्कै घर छेउको माछा केटीहरू सोध्दैछन् खै कहाँ छ पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए तिमलाई दिन्छु नदेऊ क्या अरूलाई, गाउँभरिका कुरौटेहरूलाई। गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय
पर्छ मान्छन् नि पिर नदिए त भनिदिन्छन् घरतिर पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर फसाउन नखोज सोझी ठानेर।
ए भने पनि केही हुन्न घरतिर तिमी र म जामेक छिन परतिर गलबान्दी गलबान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने। गलबान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे थाहा पाइहाल्छन् को कसको खाँचोमा बा आमा नि आएको छन् नाचोमा पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए बाउआमालाई परतिरै छोडेर बसौँ एउटै पछ्यौरी ओढेर गलबान्दी गलबान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने। गलबान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे रमाइलो गरम न गीतैमा भइगो नजाम मङ्सिरे सितैमा पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए मङ्सिर महिना जाडो नि साह्रो भो क्यार च्याउतानी मन थाम्नै गाह्रो भो गलबान्दी गलबान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने। गलबान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे भात ल्याइदिन्छु गुन्द्रुकको झोल छ तातै खाना हुँदैन मुख पोल्छ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे मैलाई थाहा छ सिकाउँछे त्यही पनि कति छुची मान्दिन केही पनि गलबान्दी गलबान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने।
कमल दाई
गलबान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमीलाई मेरो माया नै
मतीलाई कसरी स्याहार्नु र बाला खै छु, अहिले के ब्यार्नु र गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे 30 वर्षमा छु भन्छौ बालखै तिम्रो जीवन कसरी जाला खै पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए बेगर देऊ नभन्न नि लाजै छ बाउको बैसा, अझै नि ताजै छ। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज्नु आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे जाला ज्यानको बैसाको रस बाउको बैसा हेरेर नबस पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे दुई चार वर्ष मायामै गएसी बेगरौला, मलाउरे भएसी गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे भएपछि लाउरेमा भर्ती सोचाइ फेर्दै जान्छौ कि म प्रति पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे जन्ती ल्याउँछु भिरेर खुकुरी तिमी मेरो मुटुको टुकुरी। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो हामीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे आउँछ आउन पानीमा पौडिन सक्छौ कि नाइ, तालिममा दौडिन पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे गर्देऊ मलाई पछ्यौरी ओडा झैँ दौडिन्छु म, बाईपङ्खी घोडा झैँ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे लाउरे बन्नी दिन कुर्दा कुर्दै ढल्ने हौ कि, दगुर्दा दगुर्दै पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए नबगाइदेऊ आँसुको बलेनी तिमीलाई सम्झे, उठ्छु म ढले नि गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोजो आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मनी त्यस्तै हो तिमी भनेसी भाले काट्छु, लाउरे दाइ भनेसी पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे हाँसखेलमै सुस्त भो बोली नै नौतुनामा, पुग्नु छ भोलि नै गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोजो आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मनमा आशा रहने भोजिनो मायालुलाई पठाउ म के चिनो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए भोलि बिहानै म डाँडा काटौँला पछ्यौरी र गलबन्दी साटौँला गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मायालुको चिनो हो चिने हाय जा जाँदा नि बेरेर हिँड्ने हाय पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे बाध्यता हो लाहोरमा जानु म फर्किन जेल, कुर्छ्यौ र सानो गालबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे बस्नु पर्ला मै कति टोला र कान्छु तिमलाई, कुर्दिन होला र पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे भर हुँदैन लाउरेको के गर्नु नफर्किए, अर्कै सबे गर्नु। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमी एक हौ मलाई मन परेको, छुट्ने बेला के कुरा गरेको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे सत्य नहोस् अशुभ बोलीमा खेल्नु पर्छ, बारुद र गोलीमा। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे जित्छौ तिमीले हार्न त जान्दैनौ, लाउरे नहौ भन्दा नि मान्दैनौ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे साथ दिनलाई छ र ताको मेरो बच्चैदेखि सपना हो मेरो। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे गर कान्छु सपना पुरा मनमा नलेऊ, नचाहिँदा केही कुरा पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर,
लागि भगवान जपी छौ अर्को सपना तिमी नि थपी छौ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन नखोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन नखोज आफ्नै ठानेर।
हे एउटा कथा दुईजना पात्र हो मेरो सपना, तिमी एक मात्र हो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे म जन्मेको तिमीलाई बर्दिन चिन्ता नलेऊ, सजिलै मर्दिन गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन नखोजो आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे कहिले हाँस्ने कहिले चाहिँ रुने छु तिमी आउने बाटोमै हुने छु पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे पुरै रात गफैमा गएछ छुट्टीम है त उज्यालो भएछ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे फेरि मलाई एकचोटि हेर जाऊ गलबन्दी देऊ, पछ्यौरी लिएर जाऊ पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे बोलाइरहेछ अर्कैको देशैले रुँदासु पुछौला यसैले गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन नखोजो आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे अब मेरो मन क्यारी बुझ्ने हो मनी आँसु, यसैले पुछ्ने हो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए ढिला भयो नभन्देऊ बसौँ न छुट्ने बेला अङ्गालो कसम गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने।
आउन त माया आऊ।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हुन्न अरू कोइले थाहा पाउन जान्छु मनी, बारिस पुर्याउन पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे बिदाई हुन्छु जन्मेको माटोसँग गाह्रो हुन्छ, नआउ भो बाटोसँग गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर,
फसाउन नखोज सोझी ठानेर,
हाय बोलाउन खोजेको आफ्नै ठानेर,
फसाउन नखोज सोझी ठानेर।
हाय बोलाउन खोजेको आफ्नै ठानेर।
बिदा हुन्छु जन्मेको माटोसँग, गाह्रो हुन्छ नभो बाटोसँग। असाध्यै रमाइलो विषयवस्तुबाट सुरु भएको दोहोरी अन्तिममा आउँदा एकदमै आँसु झर्ला झर्ला जस्तो भयो मेरो, एकदमै भावुक बनाइदिनु भयो गायक रबिन लामिछाने र टिका सानुले। र यति बेला भने म रबिन सरसँग छोटो प्रतिक्रिया लिन चाहन्छु कि आज यो एउटा मिठो संयोग पनि हो। यहाँहरू दुवैजना दोहोरीका अब्बल गायक अनि गायिका हुनुहुन्छ, धेरै ठाउँमा सँगसँगै गाउनुभएको छ, तर सारङ्गी संसारमा यहाँहरूको यो पहिलो दोहोरी पनि हो। त्यसैले गर्दा पनि हुनसक्छ आज धेरै नै मिठो लाग्यो मलाई। यहाँहरूलाई कस्तो लाग्यो छोटो आफ्नो प्रतिक्रिया राखिदिनु होला।
धेरै धेरै धन्यवाद कमल सर अनि सारङ्गी संसार सम्पूर्ण टिमलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आजको दोहोरी चाहिँ खास सर्वप्रथम त यो दोहोरीका सर्जक गायक सबैलाई टिमलाई म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूको सिर्जनाले गर्दा आज हामी दोहोरी गाउन पाएका छौँ। टिका सानो बहिनीसँग सारङ्गी संसारमा समय कहिले बहिनीको नमिल्ने कहिले मेरो नमिल्ने जुरेको थिएन। आज जुरे खास रमाइलोबाट सुरु भएको थियो दोहोरी। लाउरे हुन जाने एउटा लाउरे हुनको लागि एकदमै इच्छुक एउटा व्यक्तिको अघिल्लो दिन आफ्नो प्रेमिकासँग एउटा गाउँको प्रेमिकासँग बसेको रोदी थियो यो। सुरुमा रमाइलो हुँदाहुँदै हुँदाहुँदै फेरि लाउरेको प्रसङ्ग आएपछि भोलि बिहान जानुपर्ने थियो, अलिकति अन्तिममा अलिक वियोगको कुराहरू पनि रहे। सायद मैले गाएको हेर्दा चाहिँ एउटै दोहोरीमा एउटा रमाइलो र हाँसखेल र लास्टमा वियोग चाहिँ मैले पहिलोचोटि गाएँ। यो चाहिँ सायद सम्यक पनि होला। यो प्रयोगलाई अब दर्शकहरूले कसरी हेरिदिनुहुन्छ हेर्न बाँकी नै छ। तर मलाई चाहिँ आज गाएको दोहोरीबाट चाहिँ म एकदमै सन्तुष्ट छु। Thank you.
दर्शक महानुभावहरू पनि असाध्यै दोहोरीका विज्ञ भइसक्नु भएको छ। कसले के शब्द भन्यो हामीलाई शब्दसहित कमेन्ट गर्नुहुन्छ, असाध्यै खुसी लाग्छ। र आज रबिन लामिछाने आइसकेपछि र टिका सानो आइसकेपछि दर्शक महानुभावलाई पनि एउटा आशा थियो आज पक्कै पनि रमाइलो दोहोरी हुन्छ भन्ने कुरा, र त्यो आशा र भरोसालाई यहाँहरूले एकदमै न्याय गरिदिनु भएको छ र दर्शकको मन जित्नु भएको छ भन्ने कुरामा म अत्यन्तै विश्वस्त छु। र रबिन लामिछाने सर आइसकेपछि त झन् एउटा कुनै न कुनै नयाँ विषयवस्तुको प्रवेश हुन्छ र केही नयाँपन आउँछ दोहोरीमा, केही नयाँ विषयवस्तु, केही नयाँ रौनक आइहाल्छ भन्ने दर्शकको चाहना हुन्छ र त्यो चाहना पुरा गरिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यति बेला भने म गायिका टिका सानोतर्फ जान चाहन्छु। आजको प्रस्तुतिको बारेमा केही आफ्नो प्रतिक्रिया राखिदिनु होला।
धेरै धेरै धन्यवाद। आजको गीत अब यसरी अघि दाइले पनि भनिसक्नुभयो, एउटै गीतमा रमाइलो पनि अनि अलिअलि दुःख लाग्दो पनि गायौँ हामीले। मैले पनि सोचेकै थिएन, अब दोहोरी पहिल्यै सोच त कसले गर्छ र। पहिला चाहिँ रमाइलै गाउने भन्ने थियो, म त अब पातलो ज्यान छ, अब त्यतैतिर अलि व्यङ्ग्य प्रहार गर्नु पर्ला भन्ने सोच बनाइरहेको थिएँ। तर जब लाउरेको प्रसङ्ग उठिसकेपछि गीत सोचेभन्दा फरक धारबाट अगाडि बढ्यो। तैपनि दाइले भने जस्तै म पनि एकदमै खुसी छु आजको गीतबाट। जहाँसम्म लाग्छ हाम्रो गीत सुन्ने हेर्ने दर्शक श्रोताहरूलाई चाहिँ समय खेर फाले भन्ने चाहिँ लाग्ने छैन जस्तो लाग्छ। धन्यवाद।
पक्कै पनि यहाँहरूको यो गायकीपनबाट हामी पनि खुसी छौँ र हामीले गाउँदै गाउँदा गाउँदै हाम्रो एकदमै अग्रज गायिका भन्न चाहन्छु, धेरै वर्ष अगाडिदेखि निरन्तर नेपाली गीत सङ्गीतको क्षेत्रमा आबद्ध हुनुहुन्छ र पछिल्लो समय अमेरिकामा रहेर पनि नेपाली गीत सङ्गीतको उत्थानको लागि सधैँभरि लागिराख्नु भएको छ। हाम्रो सङ्गीता थापा दिदीको पनि आगमन भएको छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। बिचमा प्रवेश गर्नुभएको थियो, यहाँको आगमनपछि अझै रमाइलो भयो। र यतिन्जेलसम्म क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लुवागुन, यसै गरी लक्ष्मण लुवागुनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सबैभन्दा बढी धन्यवाद त हाम्रो लाखौँ लाख दर्शक महानुभावहरूलाई दिन चाहन्छु, जसले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुभएको छ, सेयर गरिदिनुहुन्छ, हामीलाई आशा छ राम्रा राम्रा कमेन्ट गर्नुहुन्छ र लाइक गर्नुहुन्छ। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सारङ्गी संसारलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यो रमाइलो अनि अलिअलि दुःख लाग्दो यो एउटै गीतमा धेरै कुराहरू आयो, यो मिठो प्रस्तुतिबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।
हे टिका सानो आगोको ज्वाला हो, आज म त जिस्किनेवाला हो,